जे भयो बिति गयो समय त्यो, तिमीलाई चिन्न सकिन म छु।
ठाउँहरू हुँदै हामी तपाईँहरूको यो ठाउँमा आइपुगेका छौँ र यहाँ आएर तपाईँहरूलाई केही उपहार पनि दिन चाहन्छौँ। यहाँ मेरो हातमा उपहार रहेको छ। तपाईँहरूले अलि चाखो भएर अलिकति साइलेन्स भएर सुन्नुभयो भने धेरै राम्रो उपहार रहेको छ। तपाईँहरूले एकदमै मनपर्ने उपहार रहेको छ। त्यसबारेमा हामी जानकारी दिन्छौँ।
तिम्रो माया लत्याई सधैँ नै
तपाईँहरूले प्रेम गीत हेर्नु भएको थियो थिएन? प्रेम गीत 2 हेर्नु भएको थियो थिएन? हो, प्रेम गीत र प्रेम गीत 2 बनाउने निर्माता सन्तोष सेन, उहाँले नै यो फिल्म बनाउनु भएको हो।
निर्जीव ढुङ्गा जस्तो गरेछु।
मेरी मामु भनेपछि त्यति राम्रो फिल्म बनाउने मान्छेले अब आएर भनै राम्रो फिल्म बनाएको होला, होइन र?
खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा।
अब प्रेम गीत 2 हेर्ने साथीहरूको लागि अर्को रमाइलो कुरा, प्रेम गीत 2 को भिलेन अर्थात् यो फिल्मको निर्माता सन्तोष सेन पनि हाम्रै साथमा हुनुहुन्छ। चिन्नुभयो प्रेम गीत 2 को भिलेनलाई, जसलाई चिन्नुभयो र उहाँले बनाउनु भएको फिल्म हो यो। एकछिन अब साइलेन्ट साइलेन्ट साइलेन्ट। उहाँले बनाउनु भएको फिल्म हो। धेरै शिक्षा दीक्षाको कुराहरू पाइन्छ। आफ्नो आमालाई कसरी माया गर्ने, आफ्नो आमालाई कसरी सम्मान दिने। त्यसपछि यो फिल्म हेर्नुभयो भने तपाईँको मामुले तपाईँलाई अझै माया गर्न थाल्नुहुन्छ। कतै पिट्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो भने पनि धेरै माया गर्नुहुन्छ। आफ्नो आमासँग, आफ्नो बाबासँग, आफ्नो भाइ बहिनी सबैसँग गएर यो फिल्म हेर्नुपर्छ। र यो फिल्ममा चाहिँ हामीले तपाईँहरूलाई राम्रो उपहार पनि दिन लागेका छौँ। यो उपहार योजनाको बारेमा थाहा पाउनुभयो भने र यो उपहार तपाईँलाई पऱ्यो भने त तपाईँ नाचेको नाचै गर्नुहुन्छ, नाचिरहनुहुन्छ। यस्तो रमाइलो उपहार योजना छ।
बितेपछि बल्ल थाहा हुने रहेछ,
खासमा यो एउटा फर्म रहेको छ। हामी सबै तपाईँहरूलाई यो फर्म दिन्छौँ, तपाईँहरूको टिचर मार्फत टिचरलाई यो फर्म दिन्छौँ, टिचरले तपाईँहरूलाई बाँडिदिनुहुन्छ र तपाईँले फर्म भर्नुपर्छ है।
गरेका भुलले मन रुने रहेछ।
पछाडिपट्टि चाहिँ धेरै कुरा लेख्न मिल्छ। स्टुडेन्टको नेम अर्थात् भनौँ तपाईँको नाम लेख्यो, स्कुलको नाम के हो तपाईँहरूको?
आज तिम्रो ठाउँमा बसेर
हो, पञ्चकन्या विद्या मन्दिर भनेर लेख्यो, आफ्नो आमाको नाम लेख्यो। त्यस पछाडि साथीको सार्ने चक्करमा साथीको आमाको नाम लेख्नु होला, त्यस्तो नलेख्नु, आफ्नै आमाको नाम लेख्नुहोस् होइन।
साँच्चै त्यो माया मुटु छुने रहेछ।
त्यसपछि आमा बुवाको कन्ट्याक्ट नम्बर पनि लेख्नुहोस् र तल आमाको बारेमा थोरै केही लेख्नुहोस्।
खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा,
आमा भनेको के होला जस्तो लाग्छ त्यो लेख्नुहोस् र आफ्नो टिचरलाई फिर्ता दिनुहोस्। आफ्नो तपाईँको टिचरले फिर्ता दिइसकेपछि टिचरले हामीलाई दिनुहुन्छ। हामी काठमाडौँमा गएर लकी ड्र गर्छौँ र लकी ड्र गरेपछि देशभरिका जति पनि विद्यार्थीहरूलाई हामीले यो बाँडेका छौँ, तीबाट सबैजना धेरै हुन्छ होइन। यो कुपन धेरै लकी ड्र गरिसकेपछि 5जना तपाईँले भर्नुभयो भने तपाईँ र तपाईँको मम्मी, तपाईँले भर्नुभयो भने तपाईँ र तपाईँको मम्मी, र सबैले भर्नुहुन्छ सबै र सबैको मम्मी यदि तपाईँ लकी ड्रबाट छानिनु भयो भने थाइल्यान्ड टुर जान पाउनुहुन्छ।
मलाई माफ गरिदेऊ आमा,
र यो उपहार योजना पनि त्यहाँको छ, थाइल्यान्ड होइन मामुसँग। ओके, ल साइलेन्स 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 साइलेन्स। अझै अझै उपहार योजना छ, अझै धेरै उपहार छ। ल चुप्ला सुन्नु पर्यो है। ल यो त मैले भने तपाईँहरूलाई, यो थाइल्यान्ड जाने, आफ्नो मामुसँग थाइल्यान्ड जाने एउटा अवसर हो। यदि तपाईँ भाग्यमानी हुनुहुन्छ भने पर्छ होइन। अब त्यो त आफ्नो लकमा कतिको विश्वास राख्नुहुन्छ, लकले गर्छ। तर तपाईँले अब पर्दैन भनेर नभऱ्यो भने त झनै पर्दै पर्दैन होइन र। र सबै टिचरलाई दिन्छौँ हामीले, तपाईँहरूले मागेर भर्नुहोला। र म अब भने चाहिँ तपाईँको साथी, तपाईँको कलाकार, तपाईँले अब यो फिल्म हेरिसकेपछि धेरै माया गर्ने।
जे जे भयो बिति गयो समय त्यो, तिमीलाई चिन्न सकिन छु।
अघि दाजुहरूले केही दिदीहरूले चाहिँ क्लासमा यो फिल्म हेर्नुभयो, तर तपाईँहरूसँग धेरै टाइम छैन भनेर हामीले यो गीत देखाउन पाएनौँ। आज गएर तपाईँहरू युट्युब कतिको चलाउनुहुन्छ, युट्युबमा गएर मोटु पत्लु कार्टुन यताउता केही पनि सर्च नगर्नु।
तिम्रो माया लत्याई सधैँ नै
आज गएर चाहिँ मेरी मामु सङ भनेर, मेरी मामु MERI मेरी MAMU मामु सङ भनेर मेरी मामुको गीत खोज्नुहोस् अनि त्यो गीत हेर्नुहोस्।
निर्जीव ढुङ्गा जस्तो गरेछु।
आयुबले यस्तो रमाइलो एक्टिङ गर्नुभएको छ, उहाँले तपाईँलाई धरधरी रुवाइदिनुहुन्छ, तपाईँको मामु पनि रुनुहुन्छ। फिल्म हेर्नुभयो भने त तपाईँहरू हुन्छ नि एकदमै भावना बग्नुहुन्छ।
खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा।
यो फिल्म त्यस्तो बनेको छ। अब भने चाहिँ तपाईँहरूले मन पराउनु भएको गीत मार्फत धेरै लोकप्रिय भइसक्नु भएको आयुब सेन र उहाँको मामु, फिल्मभित्रको मामु कुसुम गुरुङलाई म तपाईँहरू फिल्मभित्र उहाँको मामु अर्थात् फिल्मको हिरोइन हुनुहुन्छ उहाँ कुसुम गुरुङ र तपाईँहरूको लागि है त।
नमस्ते। सन्चै हुनुहुन्छ? आज फ्राइडे हो कि भएन स्कुलमा? भएन। हो। तर जे होस्, हामी यहाँ हाम्रो मेरो मामु चलचित्रको गीत लिएर हामी यहाँसम्म आइपुगेका छौँ। सबैजनाले यस्तो वार्म welcome अनि सपोर्टको लागि धेरै धेरै thank you. हाम्रो चलचित्र भदौ 15 गते यानि अगस्त 31मा रिलिज हुँदैछ। प्लिज आफ्नो मामुसँग एकदमै यो फ्यामिली बेस्ड ड्रामा हो, एउटा चाइल्डको साइकोलोजी अनि उसको दिमागमा उसको मामु हुँदा र नहुँदा के असर पर्छ, उसको पढाइमा के असर पर्छ, इन्भाइरोमेन्टमा के असर पर्छ भन्ने सन्देशमूलक एउटा सोसल मेसेज दिन्छ यो मुभीले।
बितेपछि बल्ल थाहा हुने रहेछ, गरेका कहाँ भुल्ले मन रुने रहेछ।
आफ्नो टाइम मिलाएर मामुलाई भनेर बाबालाई भनेर सबैजना भदौ 15 गते फिल्म हलमा भेटौँ है।
आज तिम्रो ठाउँमा बसेर हेरे,
मेरी कुन सबै फिल्म हलमा।
साँच्चै त्यो माया मुटु छुने रहेछ।
भदौ 15 गते फिल्म हेर्न जानुपर्छ र अब कस्तो छ मासुम टिमले तपाईँलाई भनिसक्नु भएको छ
खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ
ए हाम्रै फिल्म लाग्ने बेला आउँछ रहेछ नि फेरि कस्तो फिल्म छ भनेर। अब आयुबले पनि तपाईँहरूको साथी तपाईँहरूको भाइले पनि केही भन्नुहुन्छ, आयुबले के भन्नुहुन्छ त आफ्नो दिदी दाई भाइहरूलाई साथीहरूलाई?
मलाई माफ गरिदेऊ
मैले यो फिल्मको लागि एकदम मिहिनेत गरेको छु। भदौ 15 गते फिल्म हेर्नु होला। Thank you.
उहाँ भन्नु ओके, अलिक ठुलो भन्नु
मैले यो फिल्मको लागि एकदम मिहिनेत गरेको छु। भदौ 15 गते।
उहाँले आयुबले रुने हाँस्ने सबै कुरा सिकेर चाहिँ यो फिल्म खेल्नु भएको हो। भदौ 15 गते गएर सिनेमा हेर्नु होला। भदौ 15 गते शुक्रबार पर्छ, भदौ 15 गते भ्याउनु भएन शनिबार जानु होला, 16 गते भन्नु भएको छ। ओके, अब यो फिल्मको नाम के रहेछ त? आफ्नो आमालाई माया गर्ने सबै साथीहरूले यो फिल्म हेर्नुपर्छ। सबैले माया गर्नुहुन्छ होइन आफ्नो मामुलाई?